दर्शकवृन्द, आजको हाम्रो श्रमदान अभियान चाहिँ यहाँ भेडेटारमा आएर टुङ्गिएको छ। सबैजना यहाँ रमाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबको गीतमा।
कस्तो लाग्यो? ल अब चाहिँ अरू गीतहरू नाच्ने है। धन्यवाद भन्नु न, धन्यवाद भन्नु भाइ, धन्यवाद।
सम्पूर्ण श्रमदाताजीहरू ध्यान दिनुहोस्। सम्पूर्ण श्रमदाताजीहरू तपाईँको लन्च ब्रेक यहीँ हुन्छ, लन्च तपाईँको यहीँ आउँदैछ। अबको 10 मिनट आइपुग्छ साथीहरू, सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
खाना पनि आइपुग्यो। अब खाना एकैछिनमा यहाँ वितरण हुँदैछ, यहाँ खाँदै हुनुहुन्छ है खानाहरू। अर्कोबारे खोर्सानी, अचार, खाना, दाल, दालै दाल हेर्नु होला है। अचार पनि छ है। लाइन छ है, लाइन, श्रमदाताहरूको लाइन।
रमाइलो छ। आज त हिँडेर आयो बारीको पाटो, श्रमदान गर्दै आइयो भेडेटारको बाटो।
वाह वाह,
हिँडेर हिँडेर नानी हिँडेर, गलेको छैन,
गलिया छैन 16 किलोमिटर।
आज त हिँडेर आइयो।
एउटा टुक्का, एउटा गीत गाइदिनु न त।
घुमाउने गागी घुमाउने गागी, यो विकास गरेको मिडिया ज्यू धरानकै लागि। बारीको पाटो बारीको पाटो, श्रमदान गर्न आइयो आज भेडेटारको बाटो। नानी अब भोक लाग्यो, खाना खाने, घामै घमाइलो गर्नु भयो।
ल ल,
हजुर ए ल, गीत गाएर कसरी आयो? अचार चटनी अचार चटनी, गीत गाएको होइन लै लै हो बाटो कटनी। भरे भरे गीत गाउँ।
उहाँ छेमा पनि साह्रै रमाइलो हुनुहुन्छ। आज श्रमदानको पिकनिक है भेडेटारमा, श्रमदानको पिकनिक आज भेडेटारमा आइपुग्यो है। 82 वर्षको, 82 वर्षको बुवा हुनुहुन्छ है, श्रमदानमा आउनुभएको छ।
श्रम पनि भयो अनि एउटा फिजिकल वाकिङ पनि भयो है, के भन्छ त्यसलाई, अनि एउटा स्वास्थ्यको लागि राम्रो भयो।
पिकनिक पनि भयो, पिकनिक।
त्यसै कारणले गर्दा सबै खुसी नै छ भनौँ है। यसरी हाम्रो श्रम चाहिँ शनिबारको श्रम छ। आज चाहिँ हाम्रो मेयर साहबले आमगाछीदेखि माथि भेडेटारसम्म हुन्छ भनेर आज यसरी बृहत रूपमा श्रममा भएका छौँ। जस खुसी लाग्छ। अब खाना खाने टाइम हो, भोक यति बेला खाना अब 1:30 पनि भइसक्यो।
हजुर
तपाईँहरू पनि खाना खानको लागि बस्नु होला।
हुन्छ, हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वाङदेल एमके अभियन्ताज्यू हुनुहुन्थ्यो। पक्कै पनि आज यहाँको माहौल हेर्नु होला, यहाँ आजको श्रमदान पिकनिक।
साह्रै भन्दा नि अलिअलि अलिअलि
अलिअलि हाम्रो टाइम भएको छैन, अलिक टाइम भएको छैन।
ल हुन्छ, थाल ल्याएको छु त भन्दा खै।
लाइन बसेर मजाले जति गाली गरे पनि मासु भात खायो
हाम्रो भन्छन् होइन, काम गरेपछि खानु पर्यो, नखाने त के फलामको रोबोट बनाउनु पर्यो होइन। मान्छे हो, भोक लाग्छ, तिर्खा लाग्छ, थाकेको हुन्छ, खानु पर्यो नि होइन। त्यसले गर्दा हामी त क्युमा लाइनमा पो छौँ। हामी अब कि त रोबोट पो बन्नु सकिनौँ, खानु पर्यो है।
Thank you, thank you.
खाना बाँडिरहेको छौँ। हाम्रो यहाँनिर थालको अभाव भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ प्लास्टिकको पेपर पनि छ। तपाईँहरू अल्छी मान्नुहुन्छ, प्लास्टिकको प्लेटमा खानु होला। जो जसले चाहिँ स्टिलको थालमा खानु भएको छ।
कृपया सबैजनाले छिटो छिटो खाएर चाहिँ त्यो थाल चाहिँ चटक्क पारेर चाहिँ मलाई यहाँ दिनु होला।
उहाँहरूको खुसीको कुरा हो नि त।
साथी हो, उहाँको मनको कुरा हो होइन, आउनु भएन रिसाउनु होला, उहाँको मनको कुरा जे मन छ ठिक छ होइन, रमाइलो हो नि उहाँ।
अब जसलाई इच्छा लाग्छ त्यो आउने पक्कै। जस्तै हिजो अब होइन यति अब 2 वर्षभित्रमा चाहिँ यति राम्रो सम्पन्न गरी हाम्रो आरा धरान, त्यसै गरी अब धेरैले सहयोग गरिदिनु भएको छ आरा धरान निर्माणको लागि होइन, देश विदेशबाट।
हजुर हजुर
भनेपछि हिजो धरानलाई आरा धरान होइन नगरलाई हस्तान्तरण गरियो है, एकदम भव्य रूपमा भयो कार्यक्रम, सफल भयो।
गरियो गरियो, एकदम राम्रो, एकदम राम्रो। अब
भनेपछि हाम्रो अध्यक्षज्यूहरूलाई निम्तो पठाएको चिठी बकाइदा रूपमा
हामी सबैजनालाई
पठाएको
एकजना पनि देखा नपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
पुर्याउने कोसिस गर्छौँ।
अनि यस्तो भयो नि त, उपमेयर त आउनुभयो नि त।
उपमेयर आउनुभयो, उपमेयरको कुरो होइन, अध्यक्षज्यूको कुरो हामी गर्दैछौँ।
अब अध्यक्ष त मैले भनिनँ, अध्यक्ष चाहिँ अध्यक्ष भनेको उहाँहरूको दिमागको कुरो, उहाँको मनको कुरा हो होइन, किन आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा हो।
जतातता फाल्ने काम नगरौँ, खाइसकिसकेपछि फेरि।
त्यो खुसी लागेको छ, यस्तो भइरहेछ अनि पेटमा मुसा कुदेर अनि खुसी त लागिहाल्छ नि।
खुसी लाग्यो।
अब थाल भेटेपछि त अनि कस्तो हुन्छ निशाने खोलादेखि होइन श्रमदान गर्दै गर्दै आउँदा सिसा टिप्ता फोहोर प्लास्टिक गुड्काको खोल गाडीबाट होइन मान्छेहरूले आनन्द खायो, फ्याल्नलाई सजिलो तर टिप्नलाई होइन सफा गर्न गाह्रै हुन्छ नि त।
हो हो।
अब चाहिँ त्यसरी नफालिदिनु होला भन्न चाहन्छु होइन। सबै पेसेन्जरहरूलाई जे होस् गुरुजीहरूले कन्ट्र्याक्टर दाईहरूले यसो सल्लाह सुझाव दिनु होला आफ्नो पेसेन्जरहरूलाई होइन। अब डस्टबिन राखिदिनु होला सक्नुभयो भने, सक्नु हुँदैन महँगो पऱ्यो भने प्लास्टिक अर्को ठुलो भए पनि राखिदिनु होला गाडीमा दुईवटा भन्न चाहन्छु होइन। धेरै फोहोर रहेछ, मैला रहेछ, सिसाहरू धेरै भेट्यो, त्यही हो।
हजुर हुन्छ, हस्, thank you.
हस् हजुरलाई
राम्रो लाग्यो आज तपाईँ पनि सहभागी हुनुभयो।
मेरो छोरी
त्यही त आमाभन्दा छोरी अलि हुनुभयो।
छोरी
तरुनी।
अग्ली।
यता मेरो यता हजुरको मेरो नाम दिव्य सङ्ग्रौला।
ए
दिव्य सङ्ग्रौला। हुन्छ, thank you. र हाम्रो अमिका नानासँग बल्ल बल्ल भेट भयो होइन। नाना भनेपछि आज लाइन बस्नु भएको छ होइन, अलिकति अर्कै फिल भएको छैन लाइन बसेर खाना खाँदा चाहिँ कस्तो फिल भइरहेछ?
आज हाम्रो चाहिँ यो 2 वर्षे जुन अभियान छ नि, यो 2 वर्षे अभियानमा चाहिँ आज नौलो शनिबार हामी श्रम गर्थ्यौँ, ढुङ्गा बालुवा बोक्थ्यौँ भने आज चाहिँ सरसफाइ, हाम्रो त सफा बार त बिहिबार हो र छुट्टै नौलो एउटा इतिहास रचेको भन्दा पनि भयो।
हजुर हजुर
अब छुट्टै शनिबार चाहिँ आज एउटा विशेष सरले चाहिँ अब कति श्रमदातालाई ढुङ्गा बोकाउनु, अब यो हप्ता फेरि 3 दिन ढुङ्गा बोकाइ भयो नि त, 3 दिनको ढुङ्गा बोकाइले अलिकति थाकेको महसुस गरे सबै श्रमदाताले भन्दा हाम्रो मायाले।
हजुर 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 हजुर
तर ढुङ्गा बोक्नुभन्दा सजिलो थिएन आज, थिएन।
थिएन आज भेट धरानदेखि भेटारसम्म हिँडेर आउनु।
हामी निशानेदेखि भेडेटारसम्म हामी कति
हजुर
हिँड्दै आउनुभयो।
किलोमिटर, हामी 12 किलोमिटर हिँड्यौँ होला।
ओहो 12-13 किलोमिटर हिँड्नुभयो
भनेपछि त्यो ढुङ्गा बरु उहाँ र उहाँ एउटा ढुङ्गा यता सार्दा सजिलो थियो होला, तर ढुङ्गा बोकाइ भन्दा सजिलो आजको छैन।
आज थिएन।
तर सन्देश जाओस् होइन, आम नेपालीहरूलाई सन्देश म के दिन चाहन्छु भने सरसफाइ होस्, जनचेतनाका अभियानहरू यी जति पनि हाम्रो नगरपिताले अब अभियान सुरु गर्नुभएको छ, त्यो अभियानमा अब छातीमा हात राखेर अब अभियानमा जोडिने कि नजोडिने त्यो भन्न चाहन्छु म होइन।
हो, सही कुरा।
हजुर र
छातीमा हात राखेर जोड्ने कि नजोड्ने, अब देश बन्छ त श्रमले बन्छ भनिराख्नु भएको छ सरले। अब यो सरसफाइ अभियान हामी निशानेदेखि हामी भेडेटारसम्म आउनुपर्ने कारण के हो भन्दा एउटा मेसेज जाओस् होइन समाजमा, एउटा देशमा।
श्रमले देश पनि जिउ पनि बन्ने रहेछ भनेपछि बहिनी श्रमले देश पनि बन्ने रहेछ, जिउ पनि बन्ने रहेछ।
सेवारो।
ओहो भनेपछि हाम्रो युवा पुस्तामा यतिको ज्ञान भएपछि त होइन नाना यति खुसी हुनु पर्यो क्या होइन?
अनि विशेष गरेर एउटा मलाई के लाग्छ, सधैँ श्रमदानमा गइरहँदा होइन, यो श्रमदानमा चाहिँ एउटा ज्येष्ठ नागरिकको बढी उपस्थिति छ क्या।
हजुर ओहो ओहो
ज्येष्ठ नागरिक माने महिला ज्येष्ठ नागरिक, पुरुषको कम छ होइन, पुरुष पनि हुनुहुन्छ, तर हामी जति महिला छौँ नि, जति हामी लेडिज छौँ नि, त्यो अनुपातमा लेडिज पुरुषको सङ्ख्या कम छ। ज्येष्ठ नागरिक धेरै हुनुहुन्छ, युवा पुस्ता एकदमै कम हुनुहुन्छ। अब कति त आफ्नो बाध्यताले विदेशिनु भएको होला, त्यो आफ्नै ठाउँमा छ होइन, तर पनि अझै पनि घरमा बसेर मोबाइल खेलाउने जेन्ट्स हाम्रो छोराहरू भनौँ न, छोराहरूको उपस्थिति हुनुपर्छ हाम्रो अभियानमा। हामी भनेको अलिकति अब एज तै पनि बलियै छौँ होइन, गर्दैछौँ, त्यही पनि होइन अलिकति हाम्रो उमेर अब हाम्रो 20-22 वर्षको घरमा छोराछोरी छ नि त, त्यो छोराछोरीको उमेर हाम्रो छोराछोरीको उमेरको चाहिँ श्रमदानमा एकदम लागि पर्नुपर्छ।
गरिरहनु भएको छ होइन?
यहाँ चाहिँ म हेर्छु, सधैँ पनि श्रमदानमा हेर्छु, ज्येष्ठ नागरिक बिचरा सेतै कपाल फुलेको बुवाहरू आमाहरू विशेष हुनुहुन्छ, छोरी मान्छे विशेष छौँ। अनि त्यो भन्छु होइन।
आज सरसफाइको अभियान एकदम राम्रो भयो, सहज भयो। हाम्रो जनप्रतिनिधि अगाडि लागेर होइन अगुवा भएर हामीलाई यसरी मार्गदर्शन गर्दै हिँड्नुभएको छ। त्यो हामीले अब जहिले पनि हामीले आत्मसात गर्नुपर्छ। ठिकै छ, सबै कुरा राम्रै छ। आजको सरसफाइ एकदम राम्रो भएको छ। हामी धरानकै खाना खाँदैछौँ है, तर भेडेटारमा आएर हामी भेडेटारको खाइदिएको चाहिँ होइन है।
हो र त्यही त भेडेटारमा किनेर फेरि श्रमदान गर्यो, फेरि भेडेटारमा मासु भात खायो भनेर हल्ला नहोस् होइन, धरानकै हो।
फेरि हल्ला गर्नेहरू दुई चारजना छ कि, यो करोडमा चारजनाले हल्ला गरेर केही हुँदैन, अब केही हुँदैन।
हजुर, अब केही हुँदैन।
करोडौँमा नि लाखौँमा चारजनाले हल्ला गरेर केही हुँदैन। त्यो हल्ला गर्ने कुरा नगरौँ, हामी विरोधीको कुरै नगरौँ। उहाँहरूलाई त अब सम्मान पो गर्नुपर्छ खदा लगाइदिएर।
के अरे बस्ने के अरे यात्रु होइन, सबैलाई के भन्न चाहनुहुन्छ? फोहोरहरू कसरी व्यवस्थापन गर्नु?
अनि म त्यो तपाईँसँग जोड्दै थिएँ कुरा कि अलिकति कुरा अर्कै आयो। अब विशेष गरेर मैले अस्ति पनि तपाईँको सुनसरी अनलाइन मिडिया मार्फत मैले अस्ति पनि अब होइन एउटा यात्रु भएर पेसेन्जर भएर जाने ले चाहिँ अब झ्यालबाट झोलामा फोहोर मैला चाहिँ फुतफुत झ्यालबाट फ्याँक्ने चलन छ, त्यो चलन रोक्नुपर्छ। र एउटा डस्टबिन हो, ठिक छ, डस्टबिन किन्न सकिँदैन, एउटा चामलको बोरा, एउटा सिमेन्टको बोरा राख्नु सकिन्छ, एउटा प्लास्टिकका झोलाहरू राख्नु सकिन्छ। बसमा यात्रा गर्नेहरू सबैले त्यो गरिदिनु होला। हामीले जङ्गलैभरि विशेष गरेर पानीको बोतल छ धेरै, त्यहाँबाट भोला गुटकाको खोल छ, अनि धेरै नानीहरूको डाइपर्स पनि फ्याँकेको छ, त्यस्तो भेटियो होइन।
ए अम्बिका खड्काज्यू
खानाको लाइनमा नगरपालिकामा
यतिकै खुसी हुन्छ तपाईँ?
होइन त?
खुसी हुनुहुन्छ?
म एकदम खुसी छु नानी। आज मात्र होइन, अरू बेला पनि हुन्थ्यो क्या, तर है अरू अरू श्रमदानमा पनि खुसी हुन्थेँ।
नक्कली
एकदम म त हाँसिराखेकै हुन्छु नि त, होइन नानी?
हो, हाँसिराख्नुहुन्छ।
लाग्यो?
हजुर, पानी दिनु न हामीलाई।
अन्तिममा
आज धेरै रमाइलो भएको छ, भोलि चाहिँ अलिक थाहा हुन्छ के हुन्छ भने भोलि बिहान थाहा हुन्छ।
निशानेदेखिको हिँड्दै आउनु भएन, त्यही भएर भोलि थाहा हुन्छ।
भोलि चाहिँ थाहा हुन्छ।
हुन्छ हस्।
गाडी आउँदै
हामी चाहिँ नाच्यौँ होइन, कुरा चाहिँ त्यो थाहा।
भनेपछि नै अब खानु पाइन्छ, खानु त होइन होला।
ए हो।